रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना संक्रमण बढेका काठमाडौँ उपत्यका सहित 15 जिल्लामा आगामी बिहिबारदेखि लागू हुने गरी निषेधाज्ञा। अस्पतालहरूमा अक्सिजनको माग तेब्बर। पूर्वाधार कमजोर रहेको सुदूरपश्चिममा कोरोना संक्रमण बढेपछि स्वास्थ्य सेवा प्रभावित। अस्पतालमा राख्नका लागि बेडको जोहो गर्दै सरकार। एमसीसी प्रस्ताव अनुमोदन गर्ने सुनिश्चित नभएसम्म अविश्वासको प्रस्ताव अघि नबढ्ने देउवाको अडानपछि माओवादी लचक। गण्डकी प्रदेशमा मुख्यमन्त्री विरूद्ध अविश्वासको प्रस्ताव पेश। अस्ट्राजेनेका खोपको 6 करोड मात्रा अन्य मुलुकलाई बाँड्ने अमेरिकाको तयारी। थप 5 करोड डोज खोप उत्पादनको तयारीमा। र लेस्टर सिटी च्याम्पियन्स लिग फुटबलको नजिक, पछिल्लो खेलमा क्रिस्टल प्यालेस 2-1ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। समाचार अब विस्तारमा।
सरकारले काठमाडौँ उपत्यका सहित कोरोना संक्रमण बढेका जिल्लामा 15 दिन निषेधाज्ञा गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले संक्रमणको दर धेरै बढेकाले जोखिम भएका जिल्लामा 15 दिनको निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। यसअघि काठमाडौँ उपत्यका लगायतका जिल्ला प्रशासनले 7 दिनको अवधि तोकेर निषेधाज्ञा घोषणा गरेका थिए। अब यो निषेधाज्ञाको अवधि मन्त्री परिषदको निर्णय अनुसार अघि बढ्नेछ। अर्थमन्त्री विष्णु पौडेलले भन्नुभयो, जिल्ला प्रशासन कार्यालयहरूले 7 दिनको भने पनि मन्त्री परिषदले 15 दिनको निर्णय गरेको छ। अब यही निर्णय जिल्ला प्रशासनले फलो गर्नेछन्। संक्रमण तीव्र भएसँगै काठमाडौँ, भक्तपुर र ललितपुर प्रशासनले आगामी बिहिबारदेखि लागू हुने गरी वैशाख 22 गते मध्यरातीसम्मका लागि निषेधाज्ञा जारी गरेका थिए। मन्त्री परिषदको निर्णय अनुसार यो अवधि वैशाख मसान्तसम्म लम्बिनेछ। कोभिड संकट व्यवस्थापन केन्द्र सीसीएमसीले महामारीको जोखिममा रहेका क्षेत्रमा कडा आदेश जारी गर्न मन्त्री परिषदलाई सिफारिस गरेको भोलिपल्टै उपत्यकामा निषेधाज्ञाको घोषणा भएको हो। यो सँगै दोस्रो लहरको संक्रमण विरुद्ध जुझ्न निषेधाज्ञा जारी भएका जिल्लाको संख्या 9 पुगेको छ। यसअघि नै बाँके, बर्दिया, बागलुङ र कालीकोटका शहरी तथा बढी जन घनत्व भएका र सीमावर्ती इलाकामा निषेधाज्ञा लगाइएको छ भने सुर्खेतमा आज राति 12 बजेदेखि र कास्कीमा भोलि बिहान 6 बजेदेखि 7 दिनका लागि निषेधाज्ञा जारी गरिएको छ। सीसीएमसीको आइतबारको बैठकले सक्रिय संक्रमितको संख्या 200 नाघेका जिल्लामा सकभर लकडाउन र त्यो नभए निषेधाज्ञा जारी गर्नुपर्ने प्रस्ताव मन्त्री परिषदमा पेश गरेको थियो। मन्त्री परिषद बैठकले शहरी क्षेत्रमा 500 र पहाडी क्षेत्रमा 200 संक्रमित पुगेमा जिल्लामा प्रशासनले निषेधाज्ञा लगाउने निर्णय पनि गरेको छ। सबै विद्यालयहरू बन्द गर्ने र परीक्षाहरू स्थगित गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ।
कोरोनाको दोस्रो लहर तीव्र बनेसँगै भारतमा संक्रमितको संख्याले दिनहुँ जसो रेकर्ड बनाइरहेको छ। त्यहाँ अक्सिजनको अभाव बढ्दैछ। नेपालमा पनि संक्रमितको संख्या बढ्दो छ, जसका कारण यहाँ अक्सिजन माग 3 गुणा बढेको उद्योगी बताउँछन्। त्रासकै कारण सर्वसाधारणले व्यक्तिगत रूपमा समेत मौजात गर्न लागेको उनीहरूको भनाइ छ। यद्यपि नेपालमा अक्सिजन अभाव छैन, समस्या सिलिन्डरमा मात्रै रहेको उद्योगीहरूले जनाएका छन्। सगरमाथा अक्सिजन नेपाल प्रणालीका रिकेश महर्जनले भन्नुभयो, पछिल्लो समय अक्सिजनको माग तेपर पुगेको छ। भारतमा कोभिड सम्बद्ध समाचार प्रभाव र अक्सिजन अभाव हुने अनुमानले दैनिक 15-20 जना व्यक्ति कोभिडको शंका लागेर अक्सिजन लिन आउने गरेको उनीहरूको भनाइ छ। अहिलेसम्म माग धानिरहेका छौं। सगरमाथा अक्सिजनमा रहेका करिब 10,000 सिलिन्डरले प्राय होल्डिङमा छन्। यसलाई पुनः एकपटक सुन्नुहोला। सगरमाथा अक्सिजनमा रहेका करिब 10,000 सिलिन्डर मध्ये प्राय होल्डिङमा छन्। 700-800 रोटेसनका क्रममा रहेको उद्योगले बताएको छ। संक्रमितको संख्या दिनहुँ बढ़िरहेकाले सरकारले सिलिन्डर आयात खरिदको संख्या बढाउनु पर्ने उद्योगीको भनाइ छ। शरीरमा अक्सिजनको मात्रा कम हुँदा बिरामीलाई कृत्रिम अक्सिजन दिनुपर्छ, तर उद्योगबाट रिफिल गरेर पठाउन आफूहरूलाई सिलिन्डरकै समस्या रहेको उद्योगीहरूको गुनासो छ। शंकर अक्सिजन ग्यास प्रणालीका प्रबन्धक शम्भु भण्डारीले भन्नुभयो, धेरै सिलिन्डर होल्डिङमा हुन्छन्, 300-400 सिलिन्डर रोटेसनमा छन्, अहिलेसम्म चलिरहेकै छ। उहाँले भन्नुभयो, हरेक अस्पतालमा माग बढ्दो क्रममा रहेकाले सरकारले सिलिन्डरको आयात संख्या बढाउनुपर्छ। थप सिलिन्डर आयात नभए समस्या हुन सक्छ। भण्डारीको उद्योगमा करिब 1200 सिलिन्डर छन्, तर सो संख्या पर्याप्त होइन। उद्योगीले सिलिन्डरमा सधैँभर लगानी गर्न नसक्ने भएकाले सरकारले सहुलियत वा छुटमा मगाउनु पर्ने उहाँले बताउनुभयो। नेपाल अक्सिजन ग्यास उत्पादक संघका अनुसार अक्सिजन सिलिन्डर नेपालमा बन्दैनन्, चीन र भारतबाटै आयात गर्नुपर्छ। पछिल्लो समय भारतमा कोभिडका बिरामी धेरै भएकाले समस्या छ। आधिकारिक रूपमा आग्रह गरे।
पनि भारतबाट आयात हुने सम्भावना कम छ। चीनबाट ल्याउन सकिन्छ, त्यसका लागि सरकारले पहल गर्नुपर्ने उद्योगीहरूको भनाइ छ।
स्वास्थ्य सेवा र पूर्वाधार कमजोर रहेको सुदूरपश्चिममा कोरोना संक्रमण वात्तै बढ्ने बित्तिकै स्वास्थ्य सेवा तहस नहस हुने अवस्था सुरु भइसकेको स्वास्थ्य कर्मीले बताएका छन्। सेती प्रादेशिक अस्पतालमा संक्रमितको उपचारमा संलग्न कन्सल्टेन्ट फिजिसियन डाक्टर निराजन दत्त शर्मा पौडेलले भन्नुभयो, कडा खालको संक्रमण बढेको सुरुकै अवस्थामा हेल्थ सर्भिस कोल्याप्स हुन लागिसक्यो। व्यवस्थापन हेर्ने निकायले समय छँदा वास्ता गरेनन्, अब यो मौका नरहन सक्छ। भारतको अवस्था हेर्दा हामीलाई तयारी गर्ने केही समय अझै बाँकी रहेको देखिए पनि व्यवस्थापनको जिम्मेवारीमा रहेकाहरूले व्यवस्था गरिरहेकोमा उहाँले आक्रोश पोख्नुभयो। जनशक्ति अभाव पनि उत्तिकै जटिल बन्दै गएको छ। सुदूरपश्चिमको रेफरल सेन्टरका रूपमा रहेको प्रादेशिक अस्पताल अन्तर्गत गत वर्षदेखि 55 शैय्याको कोरोना अस्पताल सञ्चालन भइरहेको छ। अस्पतालमा 10 आईसीयू र 3वटा भेन्टिलेटर रहँदा सञ्चालक तथा उपचारको जिम्मेवारी 11 जना नर्सिङ स्टाफको काँधमा छ। मापदण्ड अनुसार एक बेड आईसीयू र भेन्टिलेटर सञ्चालनका लागि एकजना तालिम प्राप्त फिजिसियन, एकजना जीपी, दुईजना तालिम प्राप्त नर्सिङ स्टाफ चाहिन्छ। तर अस्पतालमा त्यसको व्यवस्थापन हुन सकेको छैन। अस्पतालका सूचना अधिकारी दिलीप श्रेष्ठले सिकिस्तको उपचारमा समस्या भइरहेको बताउनुभयो। अहिले 55 जना भर्नामा छन्। 10 आईसीयू र 25 जनालाई अक्सिजनको सपोर्टमा राखिएको छ। बिरामीको चाप बढेपछि वीरगञ्जको नारायणी अस्पतालको आकस्मिक विभागको एउटै शैय्यामा 3 जना कोरोना संक्रमितलाई राखेर उपचार गर्न थालिएको छ। संक्रमण दर उच्च रहेको पर्सामा उपचारका लागि अस्पताल पुग्नेको संख्या दिन प्रतिदिन बढ्दै गएको छ।
कोरोना संक्रमितको संख्या तीव्र रूपमा बढेपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका पदाधिकारी बेडको खोजीमा जुटेका छन्। 4 दिनमै संक्रमित दोब्बर हुन थालेपछि मन्त्रालयले निजी अस्पताल र मेडिकल कलेजसँग सम्झौता गरेर बेड बढाउन लागेको हो। संक्रमितको निशुल्क उपचार गराउनु पर्ने शर्तमा 200 भन्दा बढी बेड भएको अस्पताल र मेडिकल कलेजसँग मन्त्रालयले धमाधम सम्झौता गरिरहेको सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। डाक्टर अधिकारीले भन्नुभयो, संक्रमितलाई छुट्टै बेडको व्यवस्था गर्नुपर्ने, उपचार गरे बापत लाग्ने खर्चबारे अस्पताल र मेडिकल कलेजसँग लिखित सम्झौता नै गरिरहेका छौं। 15वटा मेडिकल कलेजसँग सम्झौता भइसकेको छ। एउटा मेडिकल कलेजमा कम्तीमा 300 बेड हुन्छ। मन्त्रालय र अस्पताल बीच भएको सम्झौतामा कोभिड केयर युनिट सञ्चालन गर्नुपर्ने उल्लेख छ। संक्रमितको उपचार व्यवस्थापनमा लाग्ने खर्च सामान्य उपचारका लागि दैनिक 3,500, मध्यमका लागि 7,000 र गम्भीर उपचारका लागि 15,000 रूपियाँ हरेक महिना भुक्तानी गर्ने गरी सम्झौता भएको नेपाल मेडिकल कलेजका एक कर्मचारीले बताए। 15 बेडसम्मको अस्पतालसँग स्थानीय तहले, 200 बेडभन्दा तल प्रदेशले सम्झौता गरेर संक्रमितको उपचार गर्ने बेडको जोहो गरिरहेको अधिकारीले बताउनुभयो। यसैबीच पछिल्लो 24 घण्टामा देशभर 3,556 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 12,400 पीसीआर परीक्षणबाट 3,442 र 893 एन्टिजेन परीक्षणबाट 114 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 12 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्क छ। कोरोनाबाट ज्यान गुमाउनेको संख्या 3,176 पुगेको छ भने कुल संक्रमित 3,35,061 जना छन्। सक्रिय संक्रमितको संख्या 22,000 नागेको छ।
कोरोना उपचार केन्द्र भेरी अस्पतालमा उपचारका दिनहुँ संक्रमित थपिने गरेका छन्। सबैलाई बेडमा भर्ना गरेर उपचार गर्न सम्भव देखिएको छैन। अस्पताल आफै अभावै अभावबाट गुज्रिरहेको छ। त्यहाँ बिरामीको अनुपातमा चिकित्सक र स्वास्थ्यकर्मीको संख्या पनि न्यून रहेको छ। शनिबार संघीय सरकारसँग मेडिकल टिममा गरिएको छ। दिनमा 300 सिलिन्डर अक्सिजन आवश्यक परिरहेको छ। अस्पताल आर्थिक अभावमा रहेको छ। विभिन्न संस्थाले अस्पताललाई सहयोग गरे पनि त्यो पर्याप्त नभएको अस्पतालको भनाइ छ। एक वर्ष अघि कोरोनाको पहिलो लहरकै बेला अस्पतालका लागि साधन स्रोत माग गरिएको थियो। अभाव चर्किएपछि शनिबार संघीय सरकारसँग 10 र प्रदेश सरकारसँग 5 करोड रुपैयाँ मागिएको छ। मिल्ने नमिल्ने अनिश्चित रहेको छ। अहिले स्वास्थ्य सुरक्षा बिना स्वास्थ्यकर्मी अस्पतालमा खटिएका छन्। पीपीई, पन्जा, मास्क अभाव हुन थालेको छ। एउटा चिकित्सक नर्सले दर्जनौं बिरामी हेरिरहनु परेको अवस्था छ। बेड थपेर समस्या समाधान हुँदैन। अक्सिजन भेन्टिलेटर चाहिन्छ। अस्पतालका चिकित्सक संकेत रिसालले भन्नुभयो, मुख्य कुरा जनशक्ति हो। हामीलाई जनशक्तिको पुरै अभाव छ। आपूर्तिकर्ताले गत बिहिबार अक्सिजन सिलिन्डर समयमा उपलब्ध नगराउँदा करिब 2 घण्टा तनाव उत्पन्न भएको थियो।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।
अक्सिजन सिलिन्डर आपूर्तिकर्ताको प्लान्टमा विद्युत ट्रान्सफर्मर बिग्रिएपछि भर्न नपाउँदा समस्या देखिएको थियो।
मूल सीमा नाकामा सावधानी अपनाउँदै खुला आवागमनलाई व्यवस्थित बनाइए पनि रूपन्देहीका साना नाका र 10 गजाबाट निर्वाध ओहोर दोहोर रोकिएको छैन। बेलिया सुनौली मूल नाकामा स्वास्थ्य जाँचसहित सावधानी अपनाइए पनि अन्य क्षेत्रमा खुला सीमा छ। खुला सिमानामा सयौं भित्री नाका छन्। साना नाकामा स्वास्थ्य र सुरक्षाकर्मी तैनात छैनन्। सिद्धार्थनगर 2 को सीमावर्ती गाउँ फुलपुरका स्थानीय रामस्वरूप बानियाले भने भित्री नाकाबाट पहिले पनि स्थानीयको आवागमन भइरहन्थ्यो, त्यसमाथि बेलिया मूल नाकामा कडाई गरिएपछि खुलेआम आवागमन बढ्न थालेको छ। भित्री नाकामा सुरक्षाकर्मीको उपस्थिति पनि छैन। बेलिया स्थित मूल नाकाबाट करिब 4 किलोमिटर पश्चिम सिद्धार्थनगर 2 सँग जोडिएको फुलपुर केवटलिया भित्री नाकामा हिजो बिहान दुवै मुलुकतर्फ सर्वसाधारणको आवागमन बिना रोकटोक भइरहेको थियो। रूपन्देहीमा रहेको 59.7 किलोमिटर खुल्ला सीमा क्षेत्रमा सशस्त्र प्रहरी बलको 6वटा मात्र बोर्डर आउटपोस्ट बीओपी छन्। धगदही, गोनाहा, मर्सवार, लुम्बिनी, कालीदह क्षेत्रमा स्थानीयको आवागमन वर्षौंदेखि खुला सिमानाबाटै हुँदै आएको छ।
सर्जिकल मास्कको माग बढेपछि स्वदेशी उद्योगीहरूले आफ्नो उत्पादन क्षमता बढाइरहेका छन्। कोभिड-19 को दोस्रो लहर तीव्र बनेसँगै बजारमा फेस मास्कको माग बढिरहेकाले उद्योगीहरूले पनि उत्पादन बढाउन लागेका हुन्। वज्र ग्रुप अन्तर्गतको वज्र हेल्थ एन्ड केयर प्रणालीले ललितपुरको ढोलाहिटीबाट 4 महिनादेखि वज्र मास्क उत्पादन गरिरहेको छ। कम्पनीले अबको 1-2 दिनमा उत्पादन क्षमता बढाएर दैनिक 1,75,000 थान सर्जिकल मास्क बनाउने तयारी गरिरहेको छ। मास्क उत्पादनका लागि अहिलेसम्म 50 करोड रुपैयाँ लगानी भइसकेको उद्योगका सञ्चालक प्रकाश वज्राचार्यले बताउनुभयो। एउटा म्यानुअल मेसिनको पूर्ण क्षमता 75,000 थान भए पनि उद्योगीले अहिले दैनिक 50 देखि 60,000 थान मात्र सर्जिकल मास्क बनाइरहेको छ। उहाँले भन्नुभयो, 1-2 दिनमा नयाँ अटोमेटिक मेसिन ल्याउँदैछौँ, त्यसको उत्पादन क्षमता 1 लाख थान छ। त्यसपछि भने दुवै मेसिनबाट दैनिक 1,75,000 थान मास्क उत्पादन गर्छौँ।
कोभिड अस्पतालका रूपमा सञ्चालन गर्न सरकारसँग एमओयू गरेको ललितपुरको ग्वारको स्थित किस्ट मेडिकल कलेज शिक्षण अस्पतालले तयारी पूरा नगर्दा उपचारका लागि गएका बिरामी फर्कन थालेका छन्। संक्रमित प्रत्येक दिन बढ्दै गए पनि व्यवस्थापनप्रति अस्पतालको ध्यान पुगेको छैन। श्वास प्रश्वासमा गम्भीर समस्या देखा परेका बिरामीहरू बढी समस्यामा छन्। अस्पताल प्रशासनका अनुसार किस्टमा 20 आईसीयू बेड र 6 भेन्टिलेटर छन्। कोभिडका 4 जना सिकिस्त बिरामी बाहेक सबै पहिलेकै बिरामीले भरिएका छन्। किस्टका चिफ अपरेटिङ अफिसर अमिश पाठकले सरकारी रेटमै 15 दिनभित्र कोभिड बिरामीका लागि 100 बेड चलाउने तयारी भइरहेको बताउनुभयो। जिल्लाका अन्य निजी अस्पतालले पनि आईसीयूमा भर्ना गरेर उपचार गर्नुपर्ने बिरामी फर्काउन थालेका छन्। नखो स्थित मेडिसिटी, पुलचोकको अल्का, सुमेरू, सानेपाको स्टार अस्पतालमा संक्रमितका लागि छुट्याएका आईसीयू र भेन्टिलेटर भरिएका छन्। स्टारका डाक्टर शैल रूपाखेतीले 10 भेन्टिलेटर र 8 आईसीयू थप्ने तयारी रहेको बताउनुभयो। ग्वारको बीएनबी अस्पतालको आईसीयू र भेन्टिलेटर पनि भरिएका छन्। पाटन अस्पतालको भेन्टिलेटर 17वटा र आईसीयू 21वटा नै भरिएका छन्। त्यहाँ कोभिडको उपचार गर्न 260 बेड छुट्याइएको छ। आवश्यकता अनुसार बेड संख्या बढाउन सकिने अस्पतालका निर्देशक डाक्टर रवि साक्यले बताउनुभयो। अस्पतालमा हाल 650 बेड रहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा कोरोना भाइरस संक्रमणको ग्राफ उकालो लाग्दो छ। संक्रमितको संख्यासँगै दोस्रो लहरमा मृत्युदर पनि बढ्दो छ। वैशाख 1 गते 600 बढीमा देखिएको संक्रमण सोमबार आइपुग्दा 5 गुणाले बढेको छ भने यो बीचमा 115 जनाले संक्रमणकै कारण ज्यान गुमाइसकेका छन्। काठमाडौँ उपत्यका, बाँके, वीरगञ्ज लगायत स्थानका अस्पतालहरू संक्रमितले भरिन थालेका छन्। यही गतिमा संक्रमण फैलदै गए स्वास्थ्य पूर्वाधारले धान्न नसक्ने भन्दै सरकारले सचेत गराएको छ। मन्त्रालयले यसको नियन्त्रण र न्यूनीकरणका लागि संवेदनशील बनिदिन सबैमा अपील गरेको छ।
कोरोना भाइरसका नयाँ भेरिएन्टहरू बढी संक्रामक हुँदा नेपालमा मात्र होइन, विश्वभर नै चुनौती बढेको छ। डबल म्युटेन्ट भएका कोरोना भाइरस जुनसुकै उमेर समूहका व्यक्तिका लागि पनि संक्रामक रहेको चिकित्सकको भनाइ छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोला नेपालको पछिल्लो ग्राफ हेर्दा युवा पुस्तालाई कोरोना संक्रमणले बढी गाँजेको बताउँछन्।
युवा पुस्ताहरूलाई यसले गाँजेको छ। 30 देखि 40 वर्ष, 40 देखि 50 वर्षका उमेरका बिरामीहरू, 50 देखि 60 वर्षभित्रका बिरामीहरूको संख्या अस्पतालमा बढ्दछ र सिकिस्त न्युमोनिया लिएर उहाँहरू आउनु भएको छ। यो अलिकति सङ्क्रामक छ। यसका लक्षणहरू ज्वरो आउने, कोही कोही व्यक्तिमा शरीर मात्र दुख्ने, टाउको दुख्ने अथवा शिथिलता आउने, ज्वरो आए जस्तो मात्र देखिने र केही व्यक्तिहरू चाहिँ तपाईँको बिना खोकी पनि साह्रो न्युमोनिया लिएर अस्पतालको इमर्जेन्सीमा भर्ना हुनुभएको अवस्था छ।
पछिल्लो केही महिना भारतमा बढेको संक्रमण सँगसँगै नेपालमा पनि संक्रमण दर बढेको छ। संक्रमण दर बढेसँगै मृत्यु हुनेको संख्या पनि बढ्दै गएको छ। पछिल्ला केही दिनमा 30% को संख्यामा PCR positive देखिएसँगै समुदायमा कैयौं गुणाले संक्रमण रहेको विज्ञहरूको भनाइ छ। अहिलेकै क्रममा यो संख्या बढ्दै जाने हो भने अबको 3 महिनामा 2 लाख बढीमा संक्रमण हुने देखिएको छ। त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर दिनेश काफले कोरोना संक्रमणबाट जोगिने उपाय भनेकै स्वास्थ्य मापदण्ड अपनाउने विषयमा अनुशासित बन्नु हो भन्छन्।
इन्फेक्टिभिटी रेट चाहिँ पहिलाको भन्दा बढी छ। हामीहरूको डिसिप्लिन कम भयो, त्यसले गर्दा स्प्रेड छिटो भएको छ। अहिले कोरोनाको परीक्षण गर्ने बिरामी मध्ये 1/3 चाहिँ पोजिटिभ हुनुभएको छ। सेकेन्ड वेभ आउनुभन्दा अगाडि 1% 2%मा हुन्थ्यो कोरोनाहरूको बिरामी, होइन, 100मा 1-2 जना मात्रै हुन्थे। अहिले 100मा 30-32 जना भइरहेछन्।
काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लाका अस्पतालहरू कोरोना संक्रमणका सिकिस्त बिरामीले भरिन थालेका छन्। अस्पतालमा भर्ना भएका केही बिरामीलाई आईसीयू र भेन्टिलेटरमा राख्नुपर्ने देखिएको छ। यसैगरी सिकिस्त बिरामीहरूको संख्या बढ्दै गएमा अस्पतालहरूको पूर्वाधारले धान्न नसक्ने देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसअघि पनि कोरोना संक्रमण उच्च बिन्दुमा पुग्दा अस्पतालबाट सेवा पाउन मुस्किल भएको थियो। अहिले सिकिस्त बिरामीको संख्या बढेकाले अस्पतालहरूमा शय्या नपाउने र उपचार नपाएर ज्यानै जान सक्ने भन्दै सुरक्षित हुन विज्ञहरू सुझाउँछन्। पुनः डाक्टर बास्तोला।
आइसियु र भेन्टिलेटरमा राख्ने बिरामीहरूको संख्या बढ्नुले चाहिँ आउँदा दिनहरू हाम्रा लागि चुनौतीपूर्ण हुन सक्ने र अघिल्लो वर्ष जस्तै अस्पतालका शय्याहरू उपचार नभएर मानिसहरूले ज्यान गुमाउनु पर्ने अवस्था सिर्जना हुन्छ कि भन्ने कुरालाई चाहिँ दृष्टिगत गर्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ सुरक्षित हुनुको अर्को उपाय केही पनि छैन।
नेपालमा देखिएको डबल म्युटेन्ट एक व्यक्तिबाट अर्को व्यक्तिमा चाँडै सर्ने विज्ञको भनाइ छ। पहिला बनेको रोग प्रतिरोधात्मक क्षमतालाई छल्न सक्ने भाइरसका कारण जोखिम अझै बढेको उनीहरूको भनाइ छ। स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर महेन्द्र श्रेष्ठ कोरोना संक्रमण नियन्त्रणका लागि केही रणनीति कडाइका साथ लागू गर्नुपर्ने बताउँछन्।
बाहिरबाट आउनलाई रोक्नु पर्यो, होइन, विदेशबाट प्लेनबाट आउला, ग्रासरुटबाट आउला, तिनीहरूबाट रोक्नु पर्यो एउटा। दोस्रो, यहाँ कहीँ छ कि छैन भनेर ट्रेस गर्नु पर्यो, टेस्ट गर्नु पर्यो, आइसोलेट गर्नु, होइन, कन्ट्याक्ट ट्रेस गर्ने, टेस्ट गर्ने, आइसोलेट गर्ने। तेस्रो कुरामा संक्रमितहरूको राम्रोसँग उपचार गर्ने।
कोरोना भाइरसका जुनसुकै भेरिएन्ट भए पनि सावधानी अपनाउन सके संक्रमणबाट बच्न सकिन्छ। सुरक्षित तवरले मास्क लगाउने, दूरी कायम गर्ने, बेला बेला साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने र भीडभाडमा नजाने हो भने संक्रमणबाट बच्न सकिने चिकित्सकको भनाइ छ। मास्कको समुचित प्रयोग गर्न पनि उनीहरूले सुझाएका छन्। कोरोना संक्रमणबाट बच्न संक्रमण हुने खालका गतिविधि नगर्नु नै उत्तम उपाय हो। त्यसकारण सकेसम्म घरबाट बाहिर ननिस्कौं र निस्कनु परे पनि स्वास्थ्य सावधानीका सम्पूर्ण उपाय अवलम्बन गरौं। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
दुई फरक धारका कारण सत्ता गठबन्धनमा अप्ठ्यारो पर्ने देखिएपछि कंग्रेस र माओवादी केन्द्रले सीसीएमसीसँगको अनुदान सम्झौताका सन्दर्भमा मध्यमार्गी उपाय खोजेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली विरूद्ध केही दिनभित्रै अविश्वास प्रस्ताव दर्ता गर्ने तयारी गरिरहेका दलहरूले त्यसपछि संसदबाट एमसीसी सम्झौता अनुमोदन गर्ने गरी संकल्प प्रस्ताव ल्याउने सहमति जुटाएका हुन्। यसअघि देउवाको नेतृत्वमा सरकार भएका बेला तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र कार्कीले एमसीसी सम्झौतामा नेपालका तर्फबाट हस्ताक्षर गर्नुभएको थियो। ओली नेतृत्वमा सरकार बनेपछि नेकपाकै एउटा धार सीसीएमसी प्रति कठोर बनेको थियो। त्यसैले संसदमा यो सम्झौता 2 वर्षदेखि दर्ता भएर रोकिएको छ। स्रोतका अनुसार संकल्प प्रस्ताव पास भएपछि संसदले एमसीसी परिमार्जन सहित अनुमोदन गर्नुपर्नेछ। कंग्रेसका एक नेताले भने, हामी कुनै सैन्य गठबन्धनमा छैनौं, हाम्रो असंलग्न परराष्ट्र नीति हो। छिमेकसँग या टाढाका मित्रसँग हाम्रो व्यवहार समान हुन्छ। विकासमा साझेदारीका लागि हामी हिजो पनि सबैसँग खुला थियौं, आज पनि छौं भन्ने खालका 4-5 वटा बुँदामा संकल्प प्रस्ताव पास गर्ने मोटामोटी सहमति जुटेको छ। एमसीसी सम्झौतामा रहेका कतिपय प्रावधान स्पष्ट गर्नुपर्ने विषयमा नेपाल सरकारले अमेरिकासँग पत्राचार गर्ने भन्नेमा माओवादीका साथीहरू हुनुहुन्छ। हेरौं त्यसबारेमा के कुरा हुन्छ।
कर्णाली प्रदेशसभा एमालेका 4 सांसद पदमुक्त भएका छन्। वैशाख 3 गते पार्टी संसदीय दलको निर्देशन विपरीत फ्लोर क्रस गर्दै मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिएका सांसदहरू पदमुक्त भएको जानकारी हिजोको प्रदेशसभा बैठकमा दिइएको छ। पदमुक्त हुनेमा सल्यान खबाट निर्वाचित प्रकाश ज्वाला, कालीकोट कबाट निर्वाचित कुर्मराज शाही, डोल्पा कबाट निर्वाचित नन्दसिंह बुढा र दैलेख खबाट निर्वाचित अमर बहादुर थापा रहेका छन्।
प्रदेशसभाको प्रदेशसभाको हिजो सुरु विशेष अधिवेशनमा गण्डकी सरकार विरूद्ध अविश्वास प्रस्ताव पेश भएको छ। अविश्वास प्रस्तावमा हस्ताक्षर गर्ने 28 सांसदका तर्फबाट कंग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीले प्रस्ताव पेश गर्नुभएको हो। नेपाली नयाँ मुख्यमन्त्रीमा प्रस्तावित हुनुहुन्छ। कंग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीले वैशाख 2 मा सरकार विरूद्ध अविश्वास प्रस्ताव दर्ता गराएका हुन्। संविधानको धारा 188 को उपधारा 4 तथा प्रदेशसभा नियमावलीको नियम 144 को उपनियम 1 बमोजिम मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङमाथि प्रदेशसभाको विश्वास छैन भन्ने प्रस्ताव पेश गर्दै नेपालीले अविश्वास प्रस्तावको पक्षमा मतदान गर्न आह्वान गर्नुभयो। यसैबीच सर्वोच्च अदालतले एमालेको असन्तुष्ट समूहका 4 सांसदले दायर गरेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। पार्टीले स्पष्टीकरण सोधेर शुरू गरेको कार्यवाही प्रक्रिया रोक्न माग गर्दै उनीहरूले रिट दायर गरेका थिए। पार्टीले सांसद पदबाट किन नहटाउने भनी सोधेको स्पष्टीकरणमा न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले मुद्दालाई प्राथमिकता दिए पनि सांसद पदबाट नहटाउनु भनी अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्चले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा महासचिव ईश्वर पोखरेलले पूर्व प्रधानमन्त्री एवं वरिष्ठ नेता माधव कुमार नेपाल सहित भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई सांसदबाट हटाउने तयारीका साथ सोधेको स्पष्टीकरणलाई पार्टीको आन्तरिक कारवाही भन्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। उत्पादनको अन्तिम तयारीमा रहेको स्वदेशी लगानीको 456 मेगावाटको अपर तामाकोशी आयोजनाको जलाशय भरिएको छ। वैशाख मसान्तमा उत्पादनको तयारीमा जुटेको आयोजनाले मुख्य सुरुङ र पेनिस्टक परीक्षणका लागि बाँधमा पानी भरेको हो। जलाशयले भरिएकाले भोलिबाट पानी सुरुङमा पठाइने आयोजनाका प्रवक्ता गणेश न्यौपानेले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, आयोजनाको काम लगभग सकिएकाले परीक्षणका लागि काम सुरु भएको हो। मुख्य सुरुङमा पानी पठाएर परीक्षणको काम सुरु हुन्छ। जलाशय भरिएकाले मुख्य सुरुङको परीक्षण हुने उहाँको भनाइ छ। सुरुङमा पानी पठाएपछि मुख्य सुरुङ र पेनिस्टकको परीक्षण हुनेछ। न्यौपानेले भन्नुभयो, 10 देखि 12 दिनमा उत्पादन थाल्ने गरी परीक्षणको काम भइरहेको छ। सुरुङ र पेनिस्टकको परीक्षणपछि मात्र उत्पादनको दिन भन्न सकिन्छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले कोरोना विरुद्धको अस्ट्राजेनेका खोपको 6 करोड़ मात्रा अन्य मुलुकहरूलाई बाँड्ने भएको छ। खोप तयार भए लगतै चरणबद्ध रूपमा अन्य मुलुकलाई बाँड्ने व्हाइट हाउसले जनाएको छ। खाद्य तथा औषधि विभागले पुनरावलोकन गरिसकेपछि आगामी साता 1 करोड़ डोज खोप बजारमा आउन सक्ने अनुमान व्हाइट हाउसको छ। यस्तै 5 करोड़ खोप उत्पादनको विभिन्न चरणमा छ। अमेरिकासँग हाल ठूलो परिमाणमा खोप थुप्रिएर बसेको छ। यद्यपि ती खोपले सार्वजनिक प्रयोगका लागि अनुमति पाइसकेका छैनन्। विभिन्न मुलुकहरू खोपको चरम आवश्यकतामा रहेका बेला अमेरिकाले भने खोप थुपारेर बसेको भन्दै आलोचना हुँदै आएको छ। भारतमा बढ्दो संकटले बाइडेन प्रशासनलाई स्वास्थ्य स्रोत बाँडफाँड गर्न दबाव बढेको बीबीसीले उल्लेख गरेको छ।
अब एउटा खेल प्रसंग। लेस्टर सिटी च्याम्पियन्स लिग नजिक पुगेको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत 33औं चरणको खेलमा गैराती क्रिस्टल प्यालेसलाई 2-1 गोल अन्तरले हराउँदै लेस्टर सिटी तेस्रो स्थानमा बलियो बन्दै च्याम्पियन्स लिग नजिक पुगेको हो। यो जितसँगै 5 चरणका खेल बाँकी रहँदा लेस्टर सिटी पाँचौं स्थानको वेस्टहाम युनाइटेड भन्दा 7 अङ्कले अघि छ। घरेलु मैदानमा पहिलो हाफभर 1-0ले पछि परेको अवस्था उल्टाउँदै लेस्टरले पुनरागमन जित निकालेको हो। 12 मिनटमा वेलफ्रेड जाहाले गोल गर्दै क्रिस्टललाई अग्रता दिलाएका थिए। 50औं मिनटमा टिमोथी कास्टानीले लेस्टरलाई बराबरीमा पुर्याए। 80औं मिनटमा केलेची इन्हान्चोले गोल गर्दै टोलीलाई जित दिलाएका थिए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:27 भयो भने सूर्यास्त साँझ 6:35 हुनेछ। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।